तपाईँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ वालेट ब्यालेन्स रहेको छ 79 रुपियाँ पैसा चाहिँ रहेको छ त। सिम्पली म चाहिँ यसलाई चाहिँ अनलिमिटेड ट्रिक चाहिँ सिकाउन गइरहेको छैन र तपाईँहरूले चाहिँ कसरी चाहिँ घरमा भएको फोन नम्बरहरूलाई चाहिँ अनलिमिटेड ट्रिक युज गरेर चाहिँ यो वालेट ब्यालेन्सलाई चाहिँ बढाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छैन। र यो मोरु डिजिटल वालेट भन्ने एप्लिकेसन चाहिँ धेरै पहिला नै लन्च भएको होइन र तपाईँहरू सबैलाई नै थाहा नै होला होइन। र तपाईँहरूलाई चाहिँ म चाहिँ यसको चाहिँ अनलिमिटेड ट्रिक सिकाउने छु होइन, त्यसैले चाहिँ भिडियोलाई चाहिँ पुरा हेर्नु होला र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसनमा चाहिँ सेलेक्ट गर्नुभएको छैन भने गर्नु होला। र एउटा खुसीको कुरा चाहिँ के छ भने मेरो यो च्यानलमा चाहिँ एउटा सानो गिभअवे हुन गइरहेको छैन, त्यो गिभअवे पनि पार्टिसिपेट हुन सक्नुहुन्छ तपाईँहरू। सो गिभअवेमा पार्टिसिपेट हुनको लागि सजिलो रहेको छैन। सिम्पली तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्नुपर्ने हुन्छ र सिम्पली तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसनमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र एउटा चाहिँ राम्रो कमेन्ट गर्नुपर्ने हुन्छ है त। र कमेन्ट गरिसकेपछि सिम्पली यो भिडियोलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ है त। सो सेयर गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ गिभअवेमा चाहिँ विनर हुने चाहिँ धेरै चान्सेस चाहिँ हुनेछ है त। सो लागौँ है त आजको अनलिमिटेड ट्रिकतिर। सिम्पली तपाईँ चाहिँ प्रोफाइलको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। सो प्रोफाइलको अप्सनमा चाहिँ क्लिक गरिसकेपछि सिम्पली तपाईँले चाहिँ अलिकति स्क्रोल गर्नुपर्ने हुन्छ त। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ रेफर एन्ड अर्नको अप्सन रहेको छ त। सिम्पली तपाईँ चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। र यो कोडलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ है त। सो यसबाट चाहिँ अहिले चाहिँ कपी गर्न मिल्दैन होइन। सिम्पली तपाईँ चाहिँ एन्ड्रोइडमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो एन्ड्रोइडमा क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ त्यो लिङ्कलाई चाहिँ कपी गर्न पनि सक्नुहुन्छ होइन। सो कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ त। सो कपी गरेर सिम्पली तपाईँ चाहिँ पेस्ट गरिसकेपछि यो कोडलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ त। सिम्पली तपाईँ चाहिँ कोडलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ त। सो यो कोडलाई चाहिँ कपी गरिसकेपछि सिम्पली तपाईँ चाहिँ यसलाई चाहिँ ब्याक गरिदिँदा पनि भयो होइन। सो त्यसको लागि प्रब्लम भएन होइन। सो हामीलाई चाहिने भने चाहिँ कोड है त। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा डुएल एप्स भन्ने एप्लिकेसन रहेको छ है त। सिम्पली तपाईँ चाहिँ यो एप्लिकेसन चाहिँ प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ होइन। नभए तपाईँहरूले चाहिँ सिम्पली तपाईँहरूको चाहिँ रेडमीको फोन छ भने सिम्पली तपाईँ चाहिँ सेटिङमा चाहिँ गएर अलिकति स्क्रोल गर्नुभयो भने सिम्पली तपाईँले त्यहाँ चाहिँ डुएल एप्स भन्ने चाहिँ अप्सन पाउनुहुन्छ होइन। सिम्पली तपाईँ त्यहाँ क्लिक गरेर सिम्पली तपाईँ चाहिँ मोरुको चाहिँ दुईवटा चाहिँ एप्स बनाउन सक्नुहुन्छ है त। सो मसँग चाहिँ रेडमीको फोन छैन नि, त्यसैले चाहिँ त्यो भएन होइन। सिम्पली तपाईँ चाहिँ डुएल एप्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। सो डुएल एप्समा चाहिँ क्लिक गरिसकेपछि एकछिन चाहिँ लोडिङ लिन्छ है त यसले पनि। सिम्पली तपाईँ चाहिँ मोरुमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सिम्पली तपाईँ चाहिँ मोरुमा चाहिँ क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ क्लोन डुएल एप्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो यसमा क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ मोरुमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो मोरुमा क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ अलाउ गरिदिनु पर्ने हुन्छ त। सो अलाउ गरिदिनु होला है त। सो एकछिन लोडिङ लिइरहेको छ होइन। सो खुलिसकेको छ है त। सो र सिम्पली तपाईँ यसमा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो ल्याङ्ग्वेज इङ्ग्लिस राख्दा पनि नेपाली राख्दा पनि भयो होइन, त्यसको लागि प्रब्लम हुँदैन होइन। सिम्पली तपाईँ चाहिँ क्रिएट एकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो क्रिएट एकाउन्टमा चाहिँ क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ यसमा चाहिँ फोन नम्बर चाहिँ राखिदिनु पर्ने हुन्छ त। फोन नम्बर राखिसकेपछि सिम्पली तपाईँ चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो कन्टिन्यूमा चाहिँ क्लिक गरिसकेपछि सिम्पली तपाईँहरूको चाहिँ फोन नम्बरमा चाहिँ एउटा चाहिँ ओटिपी आउँछ होइन। सिम्पली तपाईँ चाहिँ त्यो ओटिपीलाई चाहिँ यहाँनिर चाहिँ फिलअप गरिदिनु पर्ने हुन्छ त। सो र सिम्पली तपाईँ चाहिँ ओटिपीलाई चाहिँ फिलअप गरिसकेपछि सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ फुल नेम र सिम्पली तपाईँ चाहिँ जेन्डरलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है त। सो जेन्डरमा चाहिँ के हुनुहुन्छ त्यही सिलेक्ट गर्नु होला त। सिम्पली तपाईँ चाहिँ जेन्डरमा सिलेक्ट गरिसकेपछि सिम्पली तपाईँ चाहिँ स्ट्रङ खाले पासवर्ड राख्नुपर्ने हुन्छ त। सो सबै कुराहरू चाहिँ मिक्स भएको चाहिँ राख्नुपर्ने हुन्छ त। र सिम्पली तपाईँ चाहिँ त्यो चाहिँ अघि कपी गर्नुभएको कोडलाई चाहिँ सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ त। सो म चाहिँ फिलअप गरिहाल्छु है त। सिम्पली तपाईँ चाहिँ सबै कुराहरूलाई चाहिँ फिलअप गरिसकेपछि सिम्पली तपाईँ चाहिँ क्रिएट एकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो क्रिएट एकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ होइन। सो कोड चाहिँ मिलिरहेको छैन होइन। सो म सिम्पली तपाईँ चाहिँ क्रिएट नाउमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो क्रिएट नाउमा चाहिँ क्लिक गर्नु होला त। सो क्रिएट नाउमा चाहिँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनिसकेको छैन। सिम्पली तपाईँ चाहिँ लगइनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो लगइनमा क्लिक गरिसकेपछि सिम्पली तपाईँहरूको चाहिँ मेन एकाउन्टमा चाहिँ 5 रुपियाँ चाहिँ आइसकेको छ है त। सो देख्न सक्नुहुन्छ है त। सो देख्न सक्नुहुन्छ 84 रुपियाँ चाहिँ भइसकेको छ है त। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ अनलिमिटेड ट्रिक चाहिँ युज गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसनमा चाहिँ सेलेक्ट गर्नुभएको छैन भने गर्नु होला है त। र यो यस एप्लिकेसनमा चाहिँ कसरी चाहिँ काम गर्ने भन्दाखेरि म चाहिँ त्यो चाहिँ केही सिकाइदिने छु है त। त्यो तपाईँहरूले यो एप्लिकेसनहरूलाई चाहिँ युज गर्नुभएको छैन भने पनि
पैसा ही पैसा होगा।
तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ अघि लगाउनु भएको फोन नम्बर र सिम्पली तपाईँले चाहिँ अघि राख्नुभएको पासवर्डलाई चाहिँ सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ लगाउनु पर्ने हुन्छ त। सो त्यसलाई चाहिँ लगाइसकेपछि सिम्पली तपाईँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ है त। सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ राखिसकेपछि सिम्पली तपाईँ चाहिँ लगइनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो यहाँनिर चाहिँ फिल केवाइसीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो फिल केवाइसीमा चाहिँ क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ पिपी साइजको फोटोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त। सिम्पली तपाईँ चाहिँ पिपी साइजको चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरूसँग चाहिँ ड्राइभिङ लाइसेन्स, पासपोर्ट, सिटिजनसिप तपाईँहरूसँग के छ होइन, सिम्पली तपाईँ चाहिँ त्यसैबाट चाहिँ गर्न सक्नुहुन्छ है त। सिम्पली तपाईँ चाहिँ यसमा चाहिँ पिपी साइजको फोटो चाहिँ अपलोड गर्नु होला त सबैभन्दा पहिला। अनि सिम्पली तपाईँ चाहिँ सिटिजनसिपको चाहिँ सिम्पली तपाईँ चाहिँ ब्याक सो सबैभन्दा पहिला चाहिँ सिम्पली तपाईँ चाहिँ फ्रन्ट साइडको चाहिँ सिम्पली तपाईँ यहाँनिर चाहिँ फोटोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त। सो सिम्पली तपाईँ चाहिँ फ्रन्ट साइडको चाहिँ फोटोलाई चाहिँ अपलोड गरिसकेपछि सिम्पली तपाईँ चाहिँ ब्याक साइडको फोटोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त। सो त्यो अपलोड गरिसकेपछि सिम्पली तपाईँ चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। सो कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ होइन। सिम्पली म चाहिँ पर्सनल इन्फर्मेसनमा चाहिँ जान्छु है त। सो सिम्पली तपाईँ चाहिँ कन्टिन्यूमा चाहिँ कोही क्लिक गरिसकेपछि सिम्पली तपाईँ चाहिँ पर्सनल इन्फर्मेसनमा चाहिँ लगिदिन्छ है त। सो सिम्पली तपाईँ चाहिँ पर्सनल इन्फर्मेसनमा चाहिँ सिम्पली तपाईँको सिटिजनसिपमा भएको के छ, full first name, last name र सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ एउटा इमेल राखिदिनु पर्ने हुन्छ त। सो देख्न सक्नुहुन्छ डेट टाइप रहेको छ त। सिम्पली तपाईँ चाहिँ यहाँनिर स्वाच गर्नुपर्ने हुन्छ त। सो बिएसएडी तपाईँहरूले चाहिँ जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ होइन। र तपाईँहरूले यहाँनिर चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ नागरिकतामा भएको चाहिँ त्यो चाहिँ डेट अफ बर्थ चाहिँ लगाइदिनु पर्ने हुन्छ त। र तपाईँले चाहिँ सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ अकुपेसन पनि सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो सिलेक्ट भन्दा पनि यहाँनिर चाहिँ तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ होइन। सो तपाईँहरूले चाहिँ स्टुडेन्ट पनि राख्न सक्नुहुन्छ होइन, त्यसको लागि प्रब्लम भएन होइन, एकदमै इजी छ। र तपाईँहरूले चाहिँ जेन्डरलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो अलरेडी नै अघि नै सिलेक्ट गरेका छौँ होइन। सो तपाईँले यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ होइन अहिले पनि। तपाईँहरू चाहिँ के हुनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। र सिम्पली तपाईँ चाहिँ त्यो सिलेक्ट गरिसकेपछि सिम्पली तपाईँले चाहिँ यहाँनिर चाहिँ फादर नेम चाहिँ राख्नुपर्ने हुन्छ त। सो तपाईँहरूको बुवाको नाम चाहिँ के हो, सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ मदरको पनि यहाँनिर चाहिँ नाम राख्नुपर्ने हुन्छ। र सिम्पली तपाईँ चाहिँ ग्रान्ड फादरको पनि राख्नुपर्ने हुन्छ त। सो त्यो राखिसकेपछि सिम्पली तपाईँ चाहिँ प्रोभाइन्समा चाहिँ जानुपर्ने हुन्छ त। सो प्रोभाइन्समा चाहिँ तपाईँ चाहिँ कति हो होइन, सिम्पली तपाईँ चाहिँ त्यसलाई चाहिँ सिलेक्ट गरिदिन सक्नुहुन्छ त। सो मेरो चाहिँ 1 है त। सो मैले चाहिँ 1 सिलेक्ट गरिदिएँ। सिम्पली तपाईँ चाहिँ फेरि डिस्ट्रिक्टलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो डिस्ट्रिक्टमा चाहिँ तपाईँहरूको चाहिँ कुन जिल्ला हो, सिम्पली तपाईँ चाहिँ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ त। सो मेरो चाहिँ खोटाङ हो, मैले चाहिँ खोटाङ सिलेक्ट गर्दै होइन। र सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सिलेक्ट गाउँपालिका रहेको छैन। सिम्पली तपाईँ चाहिँ तपाईँहरूको चाहिँ गाउँपालिका नगरपालिका कुन कुन हो होइन, सिम्पली तपाईँ चाहिँ त्यही नै सिलेक्ट गर्न सक्नुहुन्छ होइन, त्यसको लागि प्रब्लम भएन होइन। सो म चाहिँ सिलेक्ट गरिदिन्छु त। सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ वडा नम्बर पनि सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो वडा नम्बर कति हो, सिम्पली तपाईँ चाहिँ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ त। सिम्पली तपाईँ चाहिँ टोल पनि सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो तपाईँहरूको टोल चाहिँ कति होइन, सो पहिलाको टोल त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो त्यो सिलेक्ट गरिसकेपछि सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ करेक्ट एड्रेस रहेको छ त। सिम्पली तपाईँ चाहिँ बक्समा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ त। प्राइमेरी एड्रेसमा चाहिँ बक्समा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र सिम्पली तपाईँ चाहिँ सबमिट चाहिँ गरिदिनु पर्ने हुन्छ त। सो सिम्पली तपाईँ चाहिँ सबमिट गरिदिनु भइसकेपछि सिम्पली तपाईँ चाहिँ केवाइसी चाहिँ रिभ्यूमा जान्छ है त। र सिम्पली तपाईँको चाहिँ केवाइसी भेरिफाइड हुनको लागि सिम्पली तपाईँहरू चाहिँ त्यही हो 24 घन्टा जति लाग्छ होइन, त्यो त्यति पनि लाग्दैन होइन। सो तपाईँहरूको चाहिँ 10-15 घन्टामा पनि भइहाल्छ होइन। सो केवाइसी भेरिफाइड। सो तपाईँहरू चाहिँ केवाइसी भेरिफाइड भएन भने सिम्पली तपाईँ चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सिम्पली तपाईँ चाहिँ प्रोफाइलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र अलिकति स्क्रोल गर्नुपर्ने हुन्छ त। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा अबाउटको अप्सन रहेको छ त। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फोन नम्बरहरू रहेको छ होइन। सिम्पली तपाईँ चाहिँ फेसबुकमा गएर पनि म्यासेजहरू गर्न सक्नुहुन्छ होइन। सो इन्स्टाग्राम जहाँ गएर पनि म्यासेज गर्न सक्नुहुन्छ होइन। र यहाँनिर चाहिँ फोन नम्बर पनि रहेको छैन। सिम्पली तपाईँ चाहिँ यसबाट पनि कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ है त। सो एकदमै इजी छ होइन। सो तपाईँहरूको केवाइसी चाहिँ के कारणले कुनै रिजेक्ट पनि हुनसक्छ होइन। र तपाईँ चाहिँ यसमा चाहिँ आएर के कारणले चाहिँ रिजेक्ट भयो त्यो पनि बुझ्न सक्नुहुन्छ होइन। र यति नै रहेको छैन। र तपाईँहरूले चाहिँ यसमा चाहिँ पैसालाई एड पनि गर्न सक्नुहुन्छ त। सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा लोडको अप्सन रहेको छ त। यो चाहिँ इसेवा जस्तै वालेट रहेको छैन। सिम्पली तपाईँ चाहिँ यो एडमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सिम्पली तपाईँ चाहिँ एम माइनस ब्याङ्किङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। यो चाहिँ इन्टरनेसनल ब्याङ्किङको होइन। र सिम्पली तपाईँ चाहिँ मोबाइल ब्याङ्किङ छ भने सिम्पली तपाईँ चाहिँ ई ब्याङ्किङमा चाहिँ जानुपर्ने हुन्छ त। सो ई ब्याङ्किङमा चाहिँ गइसकेपछि सिम्पली तपाईँ चाहिँ कुन ब्याङ्क छ होइन, सिम्पली तपाईँ चाहिँ त्यही ब्याङ्कलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। सो सिलेक्ट गरिसकेपछि सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ के के सिलेक्ट गर्नु भनेको छ होइन, सिम्पली तपाईँ चाहिँ त्यही त्यही चाहिँ सिलेक्ट गरिदिनु पर्ने हुन्छ है त। सो एकदमै इजी छ होइन। सो पैसा लोड गर्न पनि सजिलो नै रहेको छ होइन। र तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा टपअप स्ल्यास पे बिलको अप्सन रहेको छ त। सिम्पली तपाईँ चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। र सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ टपअपहरू, ल्यान्डलाइनको बिल र तपाईँ चाहिँ इलेक्ट्रोनिकको र खानेपानीको सबैको बिलहरू चाहिँ तिर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ धेरै अप्सनहरू पनि रहेका छन् होइन। र सेवा जस्तै नै एप्लिकेसन रहेको छैन। सिम्पली तपाईँ चाहिँ यसलाई चाहिँ युज पनि गर्न सक्नुहुन्छ है त। सो एकदमै इजी छ होइन। र तपाईँहरूले चाहिँ यसमा चाहिँ एउटा पिनलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त। प्रोफाइलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त। सो प्रोफाइलमा चाहिँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ सेक्युरिटी सेटिङ रहेको छ त। सिम्पली तपाईँ चाहिँ यसबाट चाहिँ ट्रान्जेक्सन पिनहरू चाहिँ राख्न सक्नुहुन्छ त। सो ट्रान्जेक्सन पिन राख्न पनि एकदमै सजिलो रहेको छैन। र तपाईँहरूले चाहिँ यसबाट ट्रान्जेक्सनहरू चाहिँ पिन चाहिँ राख्न सक्नुपर्छ है त। सो सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ पैसाहरूलाई चाहिँ एड गर्नुपर्ने हुन्छ होइन। सो तपाईँहरूले चाहिँ केवाइसी भेरिफाइड भइसकेपछि सिम्पली तपाईँ चाहिँ यहाँनिर चाहिँ पिनहरू चाहिँ राख्न सक्नुहुन्छ होइन। सो अहिले चाहिँ राख्न सक्नुहुन्न होइन। सो केवाइसीलाई चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। र तपाईँहरूले चाहिँ भिडियो मन परेको छ भने लाइक गर्नु होला र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसनमा चाहिँ सिलेक्ट गर्नुभएको छैन भने गर्नु होला। र हामी चाहिँ अर्को चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेट्ने नै छौँ। तबसम्मको लागि गुड बाई।